संसदको राज्य व्यवस्था समितिको बैठकमा मान्य सदस्यहरूसँग सम्माननीय प्रधानमन्त्रीज्यूले जीवन्त छलफल गर्नुभएको छ र जस्ताको तस्तै जे हो त्यो कुरा कति पनि नढाँटिकन, कति पनि नबनाइकन सम्माननीय प्रधानमन्त्रीज्यूले त्यहाँ प्रस्तुत गर्नुभएको छ। मलाई लाग्दछ राज्य व्यवस्थाको बैठकमा सम्माननीय प्रधानमन्त्रीले नबोल्दासम्म चाहिँ कहीँ प्रधानमन्त्रीको पनि यसमा संलग्नता हो कि भन्ने एउटा भ्रम जस्तो सृजना हुन गएको थियो। प्रधानमन्त्रीले जस्ताको तस्तै आफ्नो फेरिस्ता त्यहाँ जे प्रस्तुत गर्नुभयो त्यसबाट चाहिँ धेरै कुरा सिँगै देशका नागरिकहरू हामी सबैलाई स्पष्ट भएको छ भन्ने मेरो पहिलो विश्वास छ। दोस्रो, प्रधानमन्त्रीज्यूले जे भन्नुभएको छ पहिलो दृष्टिमै एनसेलले चाहिँ विगतका दिनहरूमा पनि अहिले पनि जे क्रियाकलाप गरेको छ त्यो सिधै जनतालाई र राज्यलाई ढाँट्ने काम गरेको छ। त्यो कुरामा सरकार सहमत हुन सक्दैन र कानुन सम्मत तरिकाले एनसेल प्रकरणलाई व्यवस्थापन गरिनेछ भनेर सम्मान्य प्रधानमन्त्रीज्यूले भन्नुभएको छ। यसलाई हामी आगामी अधिवेशनमा संसदभित्र प्राथमिकताका साथ खबरदारी गर्ने, सरकारलाई मद्दत गर्ने, सरकारलाई कार्यान्वयनका लागि आधार बनाउने गरी लाग्छौँ। प्रधानमन्त्रीले जे घोषणा गर्नुभएको छ त्यो उहाँको नेतृत्वमा हामी सहयोगी भएर कार्यान्वयन गर्ने वातावरण बनाइन्छ। पर्यटन मन्त्रीजीले पनि क्रिस्चियन नभए हत्कडी लाउँछु भन्नुभएको छैन। श्रृङ्खला मतलब तलमाथि केही भएको होला। मूल स्पिरिट हाम्रो त्यो उहाँको क्लिप्सलाई हेऱ्यो भने पनि अहिले पनि के देखिन्छ र हाम्रो पार्टीको लाइन पनि के हो भने सबै धर्म, जाति, समुदाय, संस्कृति, लिङ्ग चाहिँ समान हुन्, बराबरी हुन् भन्ने मान्यताका आधारमा हाम्रो पार्टीले सबै धर्मलाई सम्मान गर्दछ। म त्यो कुरा फेरि दोहोऱ्याएर यहाँबाट भन्न चाहन्छु, सबै धर्मलाई हामी बराबरी र उत्तिकै सम्मानका साथ लिन्छौँ। यस अर्थमा हाम्रो संविधानले के कुराको ग्यारेन्टी गरेको छ भने राज्य धर्म निरपेक्ष को पक्षधरमा हुन्छ। कुनै पनि एउटा धर्म, एउटा जाति, एउटा समुदायको पक्षधरता राज्यले लिन पाइँदैन। सबै धर्म संस्कृतिको चाहिँ राज्यले अभिभावकीय भूमिका निर्वाह गर्नुपर्दछ। त्यसैले म यसबाट हाम्रो पार्टीको पनि सरकारको पनि स्पष्ट रूपमा कुरा के हो भने सबै धर्म, संस्कृति, समुदायलाई उत्तिकै सद्भाव र सम्मानका पूर्वक राज्यले पनि पार्टीहरूले पनि लिनुपर्दछ। संविधानले भनेको कुरा त्यही हो। प्रधानमन्त्रीले बेला बखतमा विभिन्न जाति समुदायसँग गर्ने गरेको कुरा के हो भने पहिचानको कुरा हो। पहिचान भनेको कुरा र जातिवादी भनेको कुरा चाहिँ फरक कुरा हो। सबै जातिहरूका आफ्ना परापूर्वकालदेखि नै चलिआएका परम्परा छन्, संस्कृति छन्, पहिचानहरू छन्। आफ्ना परम्परा र पहिचानहरूलाई चाहिँ सम्वर्धन गर्ने, सम्मान गर्ने कुरालाई हामीले भनेको, न कि एउटा जातिले अर्को जातिलाई अपमान गर्ने या जातीयताको कुरा गर्ने, जातिवादीको कुरा गर्ने कुरा चाहिँ हाम्रो पार्टीले नै स्वीकार गर्दैन र अहिलेको सरकारले पनि त्यो कुरा स्वीकार गर्दैन। म जोड दिएर भन्न चाहन्छु कि जातिवादिता या जातीयताको कुरा र पहिचानको कुरा चाहिँ फरक कुरा हो। हामी हिजो परम्परा रूपमा सबै जातिहरूका चाहिँ आफ्ना धर्म संस्कृति र एउटा परम्परा छ, तर बिचमा एउटा के चिज थियो भने एउटा मात्रै धर्म, एउटा मात्रै पहिचान, एउटा मात्रै पोसाक चाहिँ अनिवार्य जस्तो चिज थियो। आज हामीले भनेको सबै चाहिँ जातिहरूका आफ्ना लिपि छन्, आफ्ना भाषा छन्, आफ्ना चाहिँ मतलब मौलिक प्रकारको संस्कृति छ, आफ्ना चाहिँ वेशभूषाहरू छन्। ती सबै कुराको सम्वर्धन गरौँ र त्यसलाई एउटा पहिचानका रूपमा स्वीकार गरौँ हामीले भनेको हो। त्यसैले कोशीका बेलामा गएर हाम्रो पार्टीको अध्यक्ष तथा प्रधानमन्त्रीज्यूले भनेको कुरा के हो भने कोशीमा पहिचानको पक्षमा जे सङ्घर्ष भइराखेको छ त्यसमा माओवादी पार्टीको समर्थन छ, न कि जातीयताको हिसाबले जे दूरी पैदा हुने गरी जातीय सद्भाव भड्कने गरिकन भएका गतिविधिहरूमा सहमत हुन सकिँदैन। परापूर्वकालदेखि आफ्नो जातिको भाषा, लिपि, संस्कृति, वेशभूषा लगायतको चाहिँ पहिचानको विषय जे छ पहिचानको कुरालाई चाहिँ स्थापित गर्नुपर्दछ भनेर हामीले विगतदेखि नै उठाउँदै आएको कुरा हो। संविधान निर्माणका क्रममा हामीले 8 बुँदे असमझदारी र भिन्न मत र नोट अफ डिसेन्ट लेखेर ती विषयहरूलाई खास गरिकन राज्यमा कस्तो प्रकारको शासकीय स्वरूप हुनुपर्छ, निर्वाचन प्रणाली हुनुपर्छ, हामीले भनेको पहिचान के हो जस्ता कुराहरूमा 8वटा बुँदामा संविधान निर्माणकै दौरानमा हामीले नोट अफ डिसेन्टका मार्फत स्पष्ट पारेका छौँ। हामीले संविधान निर्माणका दौरानमा 8वटा बुँदामा लिपिबद्ध हिसाबले राखेका विषयहरू नै पार्टीको आधिकारिक कुरा हो भन्ने कुरा म फेरि एकपटक तपाईँहरू मार्फत स्पष्ट पार्न चाहन्छु। ठिकै भन्नुभयो, संसारले नेपालको शान्ति प्रक्रिया र द्वन्द्व व्यवस्थापनबाट शिक्षा लिनुपर्छ सगरमाथाको देश नेपालबाट भन्ने एउटा राम्रो भाष्य अन्तर्राष्ट्रिय जगतमा स्थापित भएको छ। संसारभरिका कन्फ्लिक्ट म्यानेजमेन्ट नेपालबाट सिक्न चाहिँ लायक छ भनेर अरू सबै संसारका मुलुकहरूले भन्छन्। शान्ति प्रक्रियाको एउटा निकै महत्त्वपूर्ण अङ्गको रूपमा रहेको टिआरसीको विषय।
अहिले संसदमा विचाराधीन अवस्थामा छ। लगातार अर्को संसदको बैठक आह्वान गर्नुभन्दा अगाडि सम्माननीय प्रधानमन्त्रीज्यूले राजनीतिक सहमति जुटाएर समितिबाट वैधानिक रूपमा अगाडि बढाउनका लागि पहल कदमी लिइरहनु भएको छ। आगामी अधिवेशनमा र सुरुवातकै बिजनेसमा यो टिआरसीको विधेयक आउँछ भनेर प्रधानमन्त्रीज्यूले शीर्ष तहको छलफलका आधारमा विश्वास व्यक्त गर्नुभएको छ। आगामी अधिवेशनको प्रथम चरणमै टिआरसी विधेयकका बारेमा संसदले कानुनका रूपमा त्यसलाई सम्पादन गर्नेछ र त्यसका आधारमा बन्ने आयोगहरू मार्फत अहिले यहाँले उल्लेख गर्नुभएका जस्ता सबै न्याय अन्यायका कुराहरू सम्पादित हुनेछन् भन्ने कुरा म विश्वास दिलाउन चाहन्छु। प्रतिनिधि सभाको सदस्य भएपछि सबै प्रतिनिधि सभाका या सङ्घीय संसदका भनौँ, सङ्घीय संसदका सबै सदस्यहरू मन्त्रीका लागि क्राइटेरियाका हिसाबले योग्य नै हुनुहुन्छ। यो विषय मेरो व्यक्तिगत रुचि, चाहना र प्रतिस्पर्धाको या दौडधुपको विषय होइन। पार्टीले आवश्यकताका आधारमा गरिने कार्यविन्यास हो। पार्टीले गर्ने कार्यविन्यास पार्टीभित्रका सबै सदस्यहरूले मान्नुपर्दछ। म यसलाई यही विषयमा बुझिदिनका निमित्त आग्रह गर्न चाहन्छु। माओवादी पार्टीमा अहिलेसम्म चाहिँ सांसद, मन्त्री र लाभका पदमा जानका निमित्त त्यो प्रकारको विकृति आइसकेको छैन। म सगर्व तपाईँ र तपाईँहरू मार्फत यो कुरालाई, यो विषयलाई स्पष्ट पार्न चाहन्छु। बाँकी अरू पार्टीका बारेमा मैले जान्ने कुरा पनि भएन, नजानेको कुरा बोल्नका लागि मलाई अधिकार पनि भएन। तर म फेरि दृढ मनोबल र उच्च साहसका साथ या सगर्व म के भन्न चाहन्छु भने सांसद, मन्त्री लगायतका पदीय जिम्मेदारी या राजकीय जिम्मेदारीमा जानका निमित्त माओवादीभित्र आर्थिक लगायतका विकृतिजन्य चलखेलहरू छैनन्। हामी त्यसलाई अझ विधिका मार्फत व्यवस्थित गर्नुपर्छ भनेर हामी फागुनको पहिलो हप्तामा पार्टीभित्र विधान सम्मेलन गर्दैछौँ। पार्टीभित्रको चाहिँ जम्मै जिम्मेदारीलाई पनि र यस्ता प्रकारका चाहिँ राजकीय जिम्मेदारीमा जान विधि व्यवस्थापन गर्न हामी विधान सम्मेलन गर्दैछौँ, त्यसबाट हल गर्छौँ। अब होइन, त्यसरी पनि कसैलाई समातिएको छैन। मेरा विगतका चाहिँ सामाजिक सञ्जालहरू हेर्नुभयो भने म सांसद नहुँदै बेलादेखि पनि टोपी लगाएर हिँड्थेँ। अहिले नै मलाई उत्तर माग्नुहुन्छ भने मेरो केही स्वास्थ्यमा यो चिसो नलिने र पिनासको समस्याका कारण चिसोबाट जोगिनका लागि टोपी लगाएको हो र मैले भातगाउँले टोपी लगाएको छु। यो त हाम्रो राष्ट्रका मौलिकताका हिसाबले, संस्कृतिका हिसाबले भातगाउँले टोपी एउटा हिसाबले चाहिँ यो समावेशी प्रकारको वेशभूषा पनि हो। स्वाभाविक रूपमा हुन्छ नै, किनभने संसदको आफ्नो एउटा गरिमा छ, संसदको आफ्नो एउटा उचाइ छ। संसदको गरिमालाई कायम गर्ने दायित्व हामी संसदका सबै मान्य सदस्यहरूको हो। तर जुन तरिकाले निकै उरनठौलो तरिकाले गैर संसदीय भाषा शब्दावलीहरूको छनौट गरेर जे अभिव्यक्ति दिइराख्नु भएको छ ती विषयहरू खेदजनक र आपत्तिजनक पनि छन्। त्यसैले हामीले त्यहाँ ती विषयहरूको संसदभित्रै मर्यादापूर्वक खण्डन गरेका छौँ। अरू अमर्यादित भयो भनेर हामीलाई अमर्यादित हुने छुट पनि छैन। त्यसैले संसदको हाम्रो नियमावली छ, संसदको हाम्रो कार्यव्यवस्था चाहिँ परामर्श समितिले गर्ने निर्णयहरू छन्। त्यसैले संसद सञ्चालनको नियमावलीको दायरा परिधिभित्र बसेर संसदीय गरिमा र ओहदालाई ख्याल गरेर त्यसको प्रतिवाद हामीले संसदभित्र पनि गरेका छौँ। जहाँसम्म माओवादीलाई आतङ्ककारी, जङ्गली, मान्छे मारेर आएका विविध प्रकारका जे विषयहरूको लान्छना लगाइन्छ, म के कुरा स्पष्ट पार्न चाहन्छु भने 2007 सालमा नेपाली काङ्ग्रेसले हतियार लिएर संविधान सभाकै कुराको माग गरेको थियो र जनताले नै संविधान बनाउने भनेको थियो। त्यसबेला त नेपाली काङ्ग्रेसले प्लेनको समेत अपहरण लगायतका ठुला ठुला घटना परिघटनाहरू अगाडि ल्याएको थियो। यद्यपि त्यो एउटा निष्कर्षमा पुग्न सकेन। 2028 सालमा अहिलेको एमाले तात्कालीन मालेले झापा विद्रोहको नाममा सशस्त्र विद्रोह नै गरेको थियो, त्यो पनि एउटा निष्कर्षमा पुग्न सकेन। 2052 सालमा तात्कालीन नेकपा माओवादी, अहिले हामी माओवादी केन्द्र भएका छौँ, यसले के भन्यो भने 7 साल वरिपरिबाट सुरु भएका मुक्तिकामी र परिवर्तनका आन्दोलनहरूलाई जोडेर आजको आवश्यकतामा चाहिँ नयाँ ढङ्गले परिभाषित गरेर नेपालको सन्दर्भमा मौलिक क्रान्ति, त्यसलाई हामीले जनयुद्ध भनेर 2052 सालमा माओवादीले गर्यो।